कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, राम्ररी छिपिएको तर बोटमै पाक्ने अवस्था नभएको गोलभेडालाई कसरी पकाउन सकिन्छ यो विधि म तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ गोलभेडा राम्ररी पाकेको अवस्था छ, राम्ररी छिपिएको छ। पाक्ने समय बोटमा भएन भने चाहिँ यो अवस्थामा चाहिँ हामीले यसरी पकाउन सकिन्छ। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का कृषक हुनुहुन्छ 79 वर्षीय तेजबहादुर उप्रेती। उहाँको उत्पादन भएको गोलभेडा राम्ररी छिपिएको अवस्थामा उहाँले चाहिँ दिनभरि घाममा सुकाउने र त्यसपछि दिउँसो अलिकता घाम छँदै चाहिँ जम्मा पारेर फेरि छोप्ने, प्रत्येक दिन त्यसो गर्नुभयो र मौसमले पनि साथ दियो। चर्को घाम भएको कारणले गर्दा राम्रैसँग पाकेको दृश्य तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तर कलिलो नछिपिएको अवस्थामा भने यो सम्भव हुँदैन, किनभने त्यो छिपिएर परिपक्व भएको अवस्थामा यसरी जुन विधि मैले तपाईँलाई भने त्यो विधि अपनाउँदाखेरि चाहिँ सजिलै पाक्ने रहेछ। यो चाहिँ प्राकृतिक विधि भनौँ, अर्ग्यानिक विधि भनौँ। केमिकल हालेर पनि पकाउने गरिन्छ कतिपय अवस्थामा, त्यो चाहिँ त्यति प्रभावकारी हुँदैन। तर समग्रमा भन्नुपर्दा प्राकृतिक रूपमा चाहिँ हामीले पकाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। मैले तपाईँलाई अघि जुन विधि बताएँ त्यो विधिबाट चाहिँ एकदमै सफल हुन्छ। धेरै समय पनि कुर्नु पर्दैन। छिपिएको छ भने चाहिँ यसरी घाममा सुकाउने, दिउँसो छोप्ने गर्दाखेरि जुन 2-3 बजेको जुन घाम हुन्छ त्यो अवस्थामा नै छोप्नुपर्छ।